नमस्कार साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई चाहिँ नेप्सेको टेक्निकल एनालाइसिस चाहिँ लिएर आइदिएको छु। आज चाहिँ के भयो भन्दा पनि म चाहिँ भोलिको दिनमा चाहिँ के गर्ने त भनेर चाहिँ मैले थोरै आफ्नो व्यक्तिगत प्रेडिक्ट चाहिँ लिएर आइदिएको छु। सो तपाईहरुले चाहिँ यो अब मैले भनेको यो भिडियो हेरेर चाहिँ सेयर खरिद बिक्री चाहिँ नगर्नु होला। यदि मैले चाहिँ भोलिको दिनमा चाहिँ यस्तो हुन सक्छ है, यस्तो चाहिँ गर्न सकिन्छ है भनेर चाहिँ मैले तपाईहरुलाई छोटो धेरै बिगनर्सहरूको लागि चाहिँ यो भिडियो एकदमै हेल्पफुल हुन्छ जस्तो लाग्छ मलाई। तर यो भिडियो हेरेर चाहिँ खरिद बिक्री नगर्नु होला र हामीलाई चाहिँ भर्सक तपाईँले गरेर यस्तो भयो त मैले यस्तो गयो भनेर चाहिँ भर्सक नभन्नु होला। त्यही भएर चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ बारम्बार भनिरहेको छु, सेयर मार्केट एकदमै जोखिमको साथीहरू। सो फाइनली मैले आज तपाईहरुलाई भनिराख्नु पर्दैन मार्केट आज के भयो कसो भयो भनेर चाहिँ भन्न सक्दिनँ, यहीँबाट हेर्न सकिन्छ, सिम्पली छ। मैले त्योभन्दा चाहिँ अगाडि मैले हेर्न सकिन्छ आज चाहिँ मार्केट तपाईँको चाहिँ एकदमै 2274.42मा चाहिँ हैन क्लोज भएको अवस्था हुन्छ। 74मा चाहिँ तपाईँको क्लोज भइरहेको अवस्था चाहिँ देखिन्छ, यहाँ हेर्न सकिन्छ। सिम्पली यो हामी सबैलाई थाहा छ। अब के गर्ने आज हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ सिम्पली मैले चाहिँ के भन्छु भने तपाईँलाई सिम्पल यति मात्रै भन्न खोजेको, आज चाहिँ जस जसले उठाउनु भयो, यदि मैले तपाईँलाई आज मैले तपाईँलाई चाहिँ उठाउनु भने अथवा मैले पनि उठाएँ हैन, थोरै किता मैले भनिसकेको थिएँ तपाईँलाई चाहिँ जस जसले चाहिँ मलाई फलो गर्नुहुन्छ उहाँले चाहिँ थोरै किता तपाईँको चाहिँ अब कति भएभरको किता मैले आज तपाईँलाई चाहिँ प्रेसर दिनँ। आज चाहिँ एउटा रिस्क सेक्टर थियो क्या, आज जस जसले चाहिँ साथीहरूले चाहिँ एउटा किन्न खोज्दै हुनुहुन्थ्यो नि उहाँहरूको लागि चाहिँ एउटा रिस्क छ। रिस्क मतलब कस्तो भन्दाखेरि रिस्क थियो भने त सर तपाईँले चाहिँ किन किन्नुभयो त भनेर चाहिँ एउटा क्वेसन तपाईँलाई चाहिँ मनमा आउन सक्छ होला। तर त्यो रिस्क चाहिँ कस्तो रिस्क भन्दाखेरि चाहिँ आज किन्ने साथीहरूले चाहिँ भोलि यदि मार्केट बढेछ भने राम्रो एउटा राम्रो धेरै मुनाफा कमाउने चाहिँ सकिन्छ। किनकि हामीले 1 आवरको चार्टमा मैले यहाँ हेर्न सक्छु, तपाईँहरूको एउटा 1 आवरको चार्टमा हेर्ने भने पनि एउटा पोजिटिभ चाहिँ लागेको भएको छ है। अब चाहिँ मार्केट माथि जाने भनेर चाहिँ हल्का प्रेडिक्ट गर्न सकिन्छ। अब चाहिँ मार्केट भोलिको दिनमा चाहिँ मार्केट माथि नै जान सक्छ कि भनेर चाहिँ हामीहरूले आज थोरै थोरै किता चाहिँ एउटा हामीले चाहिँ किनेको अवस्था छ। जस जसले किन्नुभयो ठिकै छ है, किन्ने साथीहरूले चाहिँ एकदमै ढुक्क हुनुहोस् हैन, धेरै आत्तिनु पर्दैन, लिइहाल्नु भयो तपाईँले कति प्राइसमा लिनुभयो त्यो तपाईँको हो। अब हाम्रो टार्गेट चाहिँ कहाँ छ त, हामीले चाहिँ अब आज किन्ने साथीहरूले चाहिँ के टार्गेट गर्ने अथवा हामीले चाहिँ कहाँ बेच्ने, यदि मार्केट घटेछ भने अब यदि मार्केट भोलि फेरि रेड क्यान्डल फर्म भयो भने चाहिँ के गर्ने र भोलि ग्रिन क्यान्डल भएछ भने के गर्ने भन्ने विषयमा चाहिँ ल्याउँछु। अब भोलिको कुरा है, मैले आज तपाईँले चाहिँ यो आफैले सम्झिनुपर्छ। भोलि यदि रेड क्यान्डल बनेछ अथवा भोलि चाहिँ एउटा ग्रिन क्यान्डल बनेछ भने के गर्ने भन्दाखेरि साथीहरू लगभग तपाईँलाई चाहिँ म के भन्छु भने भोलि तपाईँको चाहिँ 11 अथवा तपाईँको चाहिँ 12:30 बजेसम्म चाहिँ हैन, 12:30 बजेसम्म चाहिँ एउटा ग्रिन क्यान्डलै एउटा ग्रिन क्यान्डल अथवा तपाईँको चाहिँ एउटा बुलिस चाहिँ बन्न आँटो, तपाईँको चाहिँ धेरै मान्छेले चाहिँ एकदमै किनिरहेको अवस्था, अब चाहिँ मार्केट माथि जान्छ भनेर चाहिँ यदि हिजो किन्नु साथीहरूले चाहिँ मैले भनिसकेको छु आज थोरै किन्ने भनेको छु। सो भोलिको कम्पनी अथवा तपाईँले कुन कम्पनी किन्नुभएको छ त्यही कम्पनी चाहिँ यो सेक्टरमा यदि यहाँ तपाईँको चाहिँ एउटा ग्रिन क्यान्डल बनेछ भने यो सेक्टरमा चाहिँ हामी किनिदिने हैन। यदि त म पनि किन्छु अथवा तपाईँ पनि अब भर्सक लिन सक्नुहुन्छ हैन। म चाहिँ भए चाहिँ भोलि एउटा तपाईँको चाहिँ एउटा ग्रिन क्यान्डल फर्म भएछ भने एउटा हरियो क्यान्डल निस्किएछ भने चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ आए अब तपाईँको चाहिँ एउटा क्यान्डल फर्म भएछ भने सो हामी चाहिँ भोलि फेरि अझै म चाहिँ किन्छु हो। त्यो किनेको साटो चाहिँ त्यो किन्छु होइन। त्यो किन्न चाहिँ तपाईँलाई चाहिँ एउटा कहाँ बेच्छु भन्दाखेरि हामी साथीहरूले 2400 2500को एउटा टार्गेट राख्न सकिन्छ होइन, सिम्पली सक्न सकिन्छ। तर अहिलेको तुलनामा हेर्ने हो भने चाहिँ भर्सक एउटा 2370 भन्दाखेरि खासै माथि गएको अवस्था देखिँदैन। तर रियालिटी भन्दा भने एउटा 2390 भनौँ न, एउटा 2390देखि अथवा तपाईँको चाहिँ एउटा 2440 हो, धेर माथि जाँदैन है। हाम्रो टार्गेट भनेको लगभग यतिमै हुन्छ। जो हामी ट्रेडर्सहरू हो है, यो ट्रेडर्सहरूको लागि मात्रै यो भिडियो भर्सक उपयुक्त हुन्छ, एउटा प्रभावकारी हुन्छ। इन्भेस्टरको लागि भर्सक तपाईँले चाहिँ फन्डामेन्टलै हेर्नु होला, तर मैले टेक्निकलको लागि भनिरहेको छु। सो हामी ट्रेडर्सहरूले चाहिँ के गर्ने भन्दाखेरि आज अब भोलि एउटा फेरि आज किन्नुभयो ठिकै छ, भोलि एउटा ग्रिन क्यान्डल फर्म भएछ भने ठिकै छ, हामी फेरि थपिदिने र हामी यहाँ बस्ने, धेरै माथि हामीले टार्गेट नराखौँ, यहाँ राख्नुपर्ने हुन्छ। किन तपाईँको चाहिँ फेरि यहाँ आउँदा आउँदा फेरि घट्ने अवस्था आएछ भने त तपाईँको त डिमेटमा त आइसकेको हुँदैन होला होइन, डिमेटमा आएको हुँदैन, त्यो प्रब्लम चाहिँ हुनसक्छ। कतिजना साथीले त सर तपाईँले भन्नुहुन्छ मार्केट माथि त जान्छ नि सर, थाहा छ नि, अब बेच्ने बेलामा त डिमार्टमै आएको छैन समस्या भन्छ। त्यसको लागि चाहिँ के गर्छु भने तपाईँले चाहिँ अलिकति फोर्स गर्नु पऱ्यो, सर आएको छैन त भनेर एकचोटि सम्झाउनु पऱ्यो होइन, तपाईँको ब्रोकरलाई भर्सक सम्झाउनु पऱ्यो अलिकति, त्यसको लागि त्यही गर्नु पऱ्यो। नत्र त तपाईँले त सिम्पल पहिले नै भएको कम्पनी उठाउने के, जस्तै मसँग चाहिँ भइरहेको कम्पनीहरू छ नि त होइन, एनएचपिसीहरू भयो, युपिसिएलहरू भयो, आफ्नोसँग भएका कम्पनीहरू, निफ्राहरूको कम्पनी भयो, त्यो कम्पनी चाहिँ हामीले चाहिँ यहाँ किनिदिन्छौँ, किनकि हामीले स्टप लस यहाँ लगाएको छौँ नि त होइन। मैले चाहिँ यहाँ लगाउन भ्याइसकेँ, स्टप लस लगाउने, स्टप लस भनेको घाटा होइन, एउटा प्रफिट बुक गरेँ, किनकि मैले मात्रै होइन, यो कता कता मलाई चाहिँ एउटा प्रफिट बुक गरेर चाहिँ मार्केट हल्का डाउन चाहिँ गएको अवस्था देखिन्छ। फेरि मार्केटले एउटा अप ट्रेन्ड लिन सक्छ। आज जसरी चाहिँ एउटा तपाईँको एउटा 60 होइन, एउटा 2260लाई चाहिँ एउटा तपाईँले चाहिँ क्रस गरेपछि एउटा एन्ट्री मार्ने एउटा पोजिटिभ चाहिँ हुन्छ भनेर चाहिँ एउटा सङ्केत चाहिँ गर्ने अवस्था त्यस्तै भइरहेको चाहिँ अवस्था छ। यदि भोलि मार्केटले चाहिँ माथि नै जान्छ भने चाहिँ त्यो गर्ने। अब आज नकिन्नेको लागि अब जस्तै स्टप लस त लाउनु भयो र नकिन्ने साथीले के गर्ने, किन्ने साथीलाई त ठिकै छ, आज किन्नुभयो ठिकै छ। अब यदि भोलि मार्केट फेरि ग्रिन क्यान्डल बनेछ भने हामीले पक्कै हाम्रो प्रेडिक्ट मिल्छ र हामीले बढी अरूभन्दा चाहिँ भर्सक बढी अथवा टपमा बेचेर चाहिँ हामीले बढी फाइदा लिन सक्छौँ होइन। त्यो चाहिँ एउटा विन सिचुएसन हुनसक्छ, अरूभन्दा धेरै एउटा रिस्क, तर एउटा राम्रो रिस्क लिनु चाहिँ पर्छ होइन। ट्रेडर्सले रिस्क नलिई त हुँदै हुँदैन होइन। त्यो रिस्क लिन सक्नुहुन्न भने त भर्सक सेयर मार्केटमा नआए कि ठिकै हुन्छ होइन। यसमा चाहिँ अब दुश्मन गर्नु हुँदैन, सानो चित्त बनाउनु हुँदैन, हल्का होल्ड र गल्ती गरेपछि चाहिँ हामीले चाहिँ अब त्यो गल्तीलाई कसरी सुधार्ने त भन्ने एउटा छ। अब योभन्दा अब हामीले चाहिँ यदि अब भोलि ग्रिन बनेछ, हाम्रो मिस्टेक भएछ प्रेडिक्ट, भोलि रेड क्यान्डल फर्म भएछ भने के गर्ने त भन्यो भने चाहिँ ओहो मैले त अब यहाँ किनेको थिएँ बर्बादै भयो, भोलि त अब घट्न थाल्यो मार्केट होइन, आज पनि हल्का घट्यो भनेपछि ओहो मार्केट त घट्यो, मैले बेकारमा किनेछु, अलिकति किन्नुपर्ने रहेछ भनेर चाहिँ सोच्नु हो भने चाहिँ तल यहाँ यो रेखासम्म चाहिँ आउन सक्छ जस्तो चाहिँ लाग्छ। त्यही भएर मैले एउटा यो तपाईँको लागि चाहिँ एउटा यो सपोर्ट अथवा सपोर्ट भन्दा बुझ्नुहुन्छ अथवा तपाईँले चाहिँ रेखा भनेर बुझ्नुहोस्, के जे भनेर बुझ्नुहोस्, एउटा ल्याङ्ग्वेज भनेको एउटा बुझ्नु हो। एउटा 2204सम्म छ तपाईँको होइन, 2204सम्म चाहिँ ठोकिएर चाहिँ फेरि मार्केट माथि जाने सम्भावना देखिन्छ होइन। यदि 2204सम्म चाहिँ बसौँ, 2204सम्म चाहिँ फेरि मार्केट चाहिँ तल आउन खोज्यो भने चाहिँ हामी फेरि पर्खिनुपर्छ। अब त्यसको दिनमा त म फेरि भिडियो बनाउने छु। फेरि 2204सम्म चाहिँ आएछ भने चाहिँ हामी हेरौँ, 2204बाट चाहिँ फेरि एउटा माथि गएछ भने हामी फेरि किनिदिने नि, त्यही कम्पनी किनिदिनु चाहिँ पर्छ जहाँसम्म, न त थोरै स्टप लस अब तपाईँले चाहिँ अब 10-20 रुपियाँ चाहिँ एउटा स्टप लस लाउनुहुन्छ र त्यति साह्रो स्टप लस लगाइहाल्नै पर्छ चाहिँ जस्तो चाहिँ लागिरहेको चाहिँ छैन मलाई होइन। सो मार्केटले चाहिँ एउटा अप ट्रेन्ड समाउला, यदि यो समाएन भने पनि त्यही गरौँला। र तपाईँहरूलाई चाहिँ यदि अब आज नकिन्ने अथवा तल आउँछ र किन्ने भन्ने साथीहरूलाई चाहिँ त्यही भन्छु, तपाईँको चाहिँ भोलि ग्रिन क्यान्डल फर्म भएछ भन्ने साथीले त बेकारमा हिजो किन्निन रहेछु है, मार्केट तल आएछ भनेर चाहिँ तपाईँहरूले चाहिँ सोच्नुहोस्। नकिन्ने साथीहरूलाई चाहिँ एकदमै खुसी नै हुन्छ अझै यदि रेड क्यान्डलै फर्म भएछ भने ठिकै छ। भोलि अब भोलिको दिनमा चाहिँ कुन क्यान्डल फर्म गर्छ ल, अब हतार नगर्नु होला, 1:30 बजेसम्म चाहिँ निर्णय गर्नु होला, 2 बजे अथवा 1:30 बजेसम्म चाहिँ यसो मार्केटलाई चाहिँ हेरेर के हुन्छ होला भनेर ठ्याक्क त्यही अनुसार चाहिँ खरिद बिक्री गर्नु होला भन्छु। र तपाईँलाई चाहिँ यसो अब यहाँ हेर्ने हो भने चाहिँ तपाईँको एमएसिडीले चाहिँ खासै सिग्नल चाहिँ दिएको छैन होइन। एउटा बाइङ चाहिँ एउटा यहाँ तपाईँलाई क्रस चाहिँ अवस्था चाहिँ गरेको छ, एउटा क्रस चाहिँ यहीँ भएको छ, अब मार्केट माथि जाला कि भन्ने एउटा सङ्केत चाहिँ दिन त दिएकै हो, तर त्यति साह्रो एउटा शुभ सङ्केत चाहिँ दिइरहेको छैन। यहाँ हेर्ने भने पनि तपाईँको आरएसआईले पनि अब माथि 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 नै लगभग हेर्ने भने पनि 25 डिग्री पनि होइन, 15 डिग्री लगभग भनौँ न। 15 डिग्री भनेको त अब 90 डिग्री पुग्नको लागि त अब 15 डिग्री भनेको एउटा खुड्किलो भनौँ न, एउटा खुड्किलो चाहिँ एउटा मारेको छ है, एउटा खुड्किलो चाहिँ चढेको अवस्था छ। अब मार्केट कता कता एउटा हामीले 1 आवरमै चार्टमा हेर्ने भने पनि तपाईँको हेर्नु त तपाईँको एउटा पोजिटिभ चाहिँ पोजिटिभै बनेको छ। अब चाहिँ मार्केट कता कता फेरि फर्कियो क्या हो भन्ने चाहिँ छ। र हामीले भनिरहेको छु, मैले बारम्बार भनिरहेको छु, एकदम 2500सम्म चाहिँ फेरि जान्छ र खाउँला भनेर आश नगर्ने। हामीले यही सेक्टरमा अस्ति हामीले यहाँ किन्यौँ होइन, यहाँ किन्यौँ र यहाँ बेच्यौँ नि हो, अब पनि त्यस्तै गर्ने अवस्था आएको छ। यदि तपाईँको चाहिँ अब माथि नै गएछ भने ठिकै छ त, माथि गएछ भने हामी हेरौँला, म छु त्यतिखेर म भिडियो बनाउँछु र तपाईँलाई चाहिँ लाइभ अलरेडी आइरहेको हुन्छु, लाइभ जोइन गर्नु होला सबैजना साथीलाई चाहिँ त्यही आग्रह गर्छु। सो फाइनली यसै गरौँ, हामीले आज जे हुनु भइहाल्यो, आज किन्नेले के, आज कुन कतिजना साथीले किन्नुभयो किनिहाल्नुभयो होइन, किनिहाल्नुभयो ठिकै छ, आज रिस्क लिने साथीले रिस्क लिनुभयो। अब भोलि तपाईँको चाहिँ के हुन्छ भनेर त अब भोलि नै हेर्नुपर्ने हुन्छ। तर भोलि ग्रिन क्यान्डल बन्यो भने के गर्ने र तपाईँको चाहिँ रेड क्यान्डल बन्यो भने के गर्ने भनिरहेको छु। ग्रिन क्यान्डल बनेछ भने होइन, मार्केटले चाहिँ ग्रिन क्यान्डल बनेछ भने अझै हामी थपिदिने हो, र तपाईँको चाहिँ एउटा रेड क्यान्डल बनेछ भने चाहिँ तल पर्खिने हो भनेर चाहिँ सिम्पली यो सिम्पली भाषाले चाहिँ सबैले बुझ्ने गरी चाहिँ मैले चाहिँ भोलिको दिनमा चाहिँ यस्तो गर्न सकिन्छ है भनेर चाहिँ सो भन्न खोजेको। So thank you so much साथीहरू। सो लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै भिडियोहरू चाहिँ म अब तपाईँहरूलाई चाहिँ लिएर आइराख्नेछु। So thank you so much for watching.